अनि अर्को अब आफ्नै भविष्य नहेरेर डोवाटा बसेको छु म बोर्ड लिएर, तपाईँको भविष्य सबै पुऱ्याउँछु भन्छु म, पुग्दैन। हेर्नु, सबै मान्छे सबैभन्दा कम पेसा केही नभएर कामै नलाग्ने प्यान्डोलम पेसा भनेको यही हो। खानै नपाएर आएको, नभएरै आएको म चाहिँ। तर यो कतिवटा सोध्नु खाना नपाएर आइएको चाहिँ होइन है भनेर ठुला हुन्छन्, तर म चाहिँ भन्छु खानै नपाएर आएको, न किन आउने यहाँ खाना पाएन। अब यहाँ साइकोलोजी भनेको जसलाई पायो त्यसलाई थाहा हुँदैन। अलिकति साइकोलोजी पढेको विद्वान मान्छे आएर यहाँ प्रश्न गर्न खोज्यो भने यो हजुर मैले साइकोलोजी पढेको चाहिँ होइन, किनभने यो बोर्ड लेख्ने बेला चाहिँ अङ्ग्रेजी शब्द लेखिदिए भनेको उसले बुझाउन जानिन्छ, लेखिहालेँ गुरु भनौँ त्यसले नमेटेको हो भनेर त्यसलाई बुझाइदिने। नबुझेको साइकोलोजी थाहा नि पाउँदैन भइसक्यो कुरो। अनि अर्को कुरो गोजीमा भएका पैसा, तपाईँका गोजीमा पैसा छन्, तताएर राखेको छ, यो फोगटी आएर ज्योतिष भन्न चाहिँ तपाईँ पैसा मलाई राख्नुहुन्छ, तपाईँ सही के म राख्छु, तपाईँ पैसा मलाई राखेर सही तपाईँलाई लाग्यो, र सही लाग्यो भने के गाह्रो भयो, पुगिगयो नि त।
उम्, उम्।
होइन भने बस्नु 105 105 दिनु जानु, म लागेको कुरो भनिदिन्छु म।
मैले बुझेको कुरा भन्नु।
तपाईँले आफूले जे मन लागेको छ त्यो भन्नुहुन्छ, पुगे पुगोस् नपुगे नपुगोस्।
नपुगे नपुगोस्, नपुगे 105 राख्छु, गरेर जान्छु म।
105 चाहिँ हेर्छु,
त्यति हेर्छु।
हजारको चाहिएन मलाई।
105को हात हेर्ने मान्छे म।
हो।
त्योभन्दा बढी तपाईँ दया धर्मले दिए मलाई धेरै चाहिँ हुँदैन फेरि।
नाइ भन्दिनँ है।
नाइ चाहिँ भन्दिनँ, पुग्छु।
भनेपछि आफ्नै
5को हेर्छु, हेर्नु त्योभन्दा बढी जान्दिनँ म। तपाईँले 1000 दिए पनि लाने चाहिँ भन्दिनँ म फेरि। त्यो त्यति हो। अब अरू दिए पनि म नाइ चाहिँ भन्दिनँ।
बुटी
त्यसैको लागि बसेको छु है।
त्यही गरेर बसेको म।
चाहिँ व्यापारै भयो होइन, सामान हो त्यो।
व्यापारै हो, सामान हो।
तर हातको चाहिँ भन्छ
साइकोलोजी बुझेर भन्नु
यो भनेको साइकोलोजी ट्रिटमेन्ट हो, यो कुनै अर्थ छैन।
साइकोलोजी।
यहाँ भनेको अलिक पैसा धेरै भएका मान्छेले तराउने ठाउँ यो, केही नबुझेर अनपढले जानेले हेराउँदै हेराउँदै।
ल।
अब यो चाहिँ केही छ विदेशबाट आएका चाहिँ कुनै केटीसँग लभ परेको छ भने त्यो लभ परे गर्दा गर्ने त्यो ठाउँ देखेन भने त्यो ठाउँ देख्न पाइन्छ भने यहाँ आउने हो।
भनेपछि राम्रो मान्छेले हात हेर्न आउँदैनन्, बुझ्ने मान्छेले।
बुझ्ने मान्छे हेर्दै।
अनि तपाईँले भन्ने जस्तै भविष्य, आफ्नै भविष्य थाहा पाएको भए त किन यस्तो हुन्थ्यो होइन?
मेरो भविष्य थाहा भए यहाँ डोबाटा आउँथ्यो त म।
तर भन्छ नि त, तपाईँले त एकदमै सही कुरा गर्नुभयो, इमान्दार भएर गर्नुभयो, तर कति यस्ता ज्योतिषहरू छन् म त सबै थाहा पाइदिन्छु भन्छन् नि।
त्यो नभए त लाउँदैन फेरि भन्नु पऱ्यो नि। के हुन्छ भने मेराबाट गएको मान्छे हात हेरेर गएको मान्छे मसँग फर्केर आउँदैन। त्यो नपुगेपछि किन आउनु पुगेन।
किन
अब अस्ति एउटा के भनिदिएछ भने म यहाँबाट बुटी बाँधेर पठाइदिएँ, अनि यहाँबाट मलाई 500 रुपियाँ दिएर गइगयो उसले बुटी 500 दिएर घर पुगेछ। अनि बुवा यो के बाँधेको भनेछ उसले छोराले, छोरा चाहिँ। अनि यो त नानी ग्रह 21औँ शताब्दीमा कुन दुनियाँ हुनुहुन्छ तपाईँ, बेलुकै चुडाएर फाल्दैछ उसले। यो 21औँ शताब्दीमा तपाईँ कुन दुनियाँमा हुनुहुन्छ, यो लाएर के हुन्छ भनेर छोराले बेलुकै फाल्दैछ उसको। अनि 4 दिन गुरु मेरो त बेलुकै फाल्दैछ छोराले। अब फालिदियो भने तपाईँ छोराले फालिदियो, मैले त फालिदिएको होइन नि भने मैले। छोराले फाल्यो भने के गर्नु?
भनेपछि यो ज्योतिष भनेको चाहिँ यसो मान्छेलाई हेर्ने।
कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने झटा हानेको कुरा पुग्दो रहेछ। पोहोर एउटा मान्छेको 4 लाख रुपियाँले खाइदिएछ, यो साउन महिनामा खाएको रहेछ। अनि खान त पहिले नै खाएको, साउन महिना यहाँ आएको। कहाँ उहाँको नि त्यो सूर्य पञ्चाङ्गको ज्योतिषलाई हेरेर आएको, मेरो पैसा उठ्छ उठ्दैन। सजिलो तालले चाहिँ उठ्दैन बाबु, उठ्न त पछि पछि उठ्ला, परमा भक्ति गर्नुपर्छ, मङ्गलबारको व्रत लिनुपर्छ, के के भनेर पठाइदिएको। यहाँ आएर त्यो भन्यो अरे। अनि मैले तपाईँको पैसा यो भदौभित्रमा उठ्छ भने मैले कस्ता कस्ता ज्योतिषले भने पुगेन, यो बडोबाटोमा बस्ने भन्यो, उसले पनि भन्यो
बाटो बस्नेले भन्छ भन्नु।
त्यसो भन्यो र हिँडो होला पनि रोटा बस्दा नपुग्ने हो कि अब के भनिदिनु त हो नि भनेर भनिदिएँ मैले। नभन्दै उसको पैसा त्यो साउन महिनाको भदौ 3-4 गते पैसा सबै हात लागेछ त्यसले, मैले भनेको। अनि यहाँ आएर 500 रुपियाँ पैसा हातमा दियो मलाई। अब यहाँ कति आउँछन् कति है, यो पैसा पहिले गोजीमा राख्नु भनौँ, किन भनौँ भनौँ को को तपाईँ म यहाँ आएको थिएँ सूर्य पञ्चाङ्गले हेर्दाखेरि पुगेन, तपाईँले भदौमा पैसा दिन्छ भने तिमीले पैसा दिए, तेरो 500 दिन आएको।
कहिलेकाहीँ त्यति पनि पुग्छ।
भनेपछि यो ज्योतिष हेर्ने भनेको चाहिँ यसो मान्छे हेर्ने अनि फ्याट्टै एउटा एक थोक भनिदिने।
मान्छे हेर्ने हजुरको पैसा गोजीमा देखियो 3500 भए सबै ती झारिदिने, देखिएन भने त देखिँदैन, पैसा थाहा आउँदैन।
तपाईँको कुरा अलिक जुदो क्या। अघि 105 मेरो रेट हो भन्नुहुन्छ, फेरि झारिदिने भन्ने कुरा गर्दा त फेरि अलिक मिलेन।
ज्योतिषको कुरो गरेँ, मेरो कुरो गरेको हो, म ज्योतिषै होइन, म साइकोलोजी यहीँ देख्नु भने बोर्ड तपाईँले हस्तरेखा ज्योतिष, यहाँ ज्योतिष छ, कहिले ज्योतिष छ यहाँ रहेको?
साइकोलोजी सेवा। ए अच्छा, हिमगङ्गा।
ज्योतिषीको कुरा गरेको, मेरो कुरा गरेको होइन।
ए अच्छा,
ए तपाईँको त साइकोलोजी सेवा रहेछ होइन?
मेरो कहाँ ज्योतिष, यहाँ ज्योतिष लेखेको, यहाँ ज्योतिष
रहन्छ ज्योतिष रहन्छ।
ए
लेखेकै छैन मैले।
ए रहन्छ
ए
हो ज्योतिषको कुरो गरेको, मेरो कुरो गरेको होइन।
यो साइकोलोजी सेवा भने चाहिँ कस्तो सेवा गुरु?
साइकोलोजी सेवा।
तपाईँको त खतरा रहेछ।
साइकोलोजी भनेको अब एक किसिमको अब विज्ञान हो त्यो
के गरिन्छ त्यसमा चाहिँ?
यो भनेको अब नेपालीमा मनोविज्ञान भनिन्छ, अङ्ग्रेजी शब्द हो साइकोलोजी भनेको है।
ए
त्यसले गर्दा अब त्यसले त्यसको फ्युचरमा कुन चाहिँ काम गर्दा ठिक पर्छ, त्यसको अलिकति हिस्ट्री लिएर चाहिँ नेता हो कि पत्रकारिता हो कि वकिल हो कि त्यसलाई त्यसको कुरो त्यसलाई कुन तरिकाको पच्छ त्यही कुरो गर्ने साइकोलोजी।
अहिले पनि त
मेरो काउन्सेलिङ
अनि ए काउन्सेलिङ भनेको है भनेपछि ए सोच्दै भन्दै सम्झिँदै ए
सोध्दै भन्दै गर्ने क्या काउन्सेलिङमा, सोध्दै सोध्दै भन्दै उसलाई सोध्दै भन्दै
अहिले तपाईँलाई जसरी सोधेको छ त्यसै गरी सोध्नु
ए सोध्ने अनि त्यो ए ए गफ गएको हो।
युधिष्ठिरको अन्तर्वार्ता दिए जस्तो।
अनि त्यसको पढ्नुपर्छ है पर्दैन त्यसको लागि चाहिँ?
अब यसको लागि धेरै पढ्नुपर्छ, अझै धेरै गर्नुपर्छ, जसले चाहन्छ पढ्न सक्दैन।
ए ए
मेरो पनि प्रमाणपत्र छैन, यो पास गरेको होइन मैले, तर मैले चाहिँ छुट्टै किसिमको यो ज्योतिषसँग नमिल्ने खालको फाल्टै तरिकाको लेखेको, यो लेखेको।
हजुर। ए कुन किताब पढ्नुभयो तपाईँले पढ्दा चाहिँ?
मैले त कहाँ पढ्नु, पढेकै छैन कि
ए लेखेको थियो फाल्टु।
लेखेको चाहिँ हो। यहाँ सुन्नुहोस्, अब यहाँ साइकोलोजी भनेको जसलाई पायो त्यसलाई थाहा हुँदैन। अलिकति साइकोलोजी पढेको विद्वान मान्छे आएर यहाँ प्रश्न गर्न खोज्यो भने यो अझ मेरो साइकोलोजी पढेको चाहिँ होइन, किनभने यो बोर्ड लेख्ने बेला चाहिँ अङ्ग्रेजी शब्द लेखिँदै भनेको उसले बुझ्न जानिन्छ, लेखिहालेँ गुरु भनौँ त्यसले नमेटेको हो भनेर त्यसलाई बुझाइदिने।
पठाइदिने।
नबुझेको साइकोलोजी थाहा नै पाउँदैन, भइपुग्छ नि कुरो।
भनेपछि यो तपाईँको नयाँ तरिका, नयाँ।
मेरो नयाँ छुट्टै मैले ज्योतिष भने अहिले भन्नु प्रश्न गर्नु पनि म फेल हुन्थेँ नि, ज्योतिष लेखेको भए, ज्योतिष लेखेकै छैन।
हेर
ए उहाँलाई साइकोलोजी के थाहा नै छैन?
मलाई थाहा छ, किन थाहा छैन,
छ? थाहा छ र उहाँलाई?
थाहा छ, थाहा छ, किन थाहा छ?
थाहा छ? थाहा छैन हो र? ए ए
साइकोलोजी थाहा नभएको मान्छेले अब त्यति सिधै प्रश्न गर्नु चाहिँ यहाँ त्यसो गर्दाखेरि 105 भन्दा त मिल्न भन्छ, सबै झार्छ मान्छेको प्रश्न गर्नु पनि साइकोलोजी थाहा भएकोले गरेको त्यसो कुरा।
ए ए भनेपछि साइकोलोजी भनेको चाहिँ यसो हेर्ने मान्छेलाई अनुहार हेर्ने कि के हेर्ने?
अनुहार हेरेर त्यसको अलिकति हिस्ट्री लिने पहिले।
उम्, उम्,
यहाँ हात फेर्न आउने मान्छे पनि त्यो हिस्ट्री लिने, त्यो हिस्ट्री दिनुपर्ने मान्छेको त नबुझेको आउने हो, बुझेको आउँदै आउँदैन।
उम्,
यहाँ पहिले त के भन्छ भने म त फलानी केटीसँग लभ गरेको छ, त्यो केटीसँग मेरो बिहा हुन्छ हुँदैन, त्यो केटो आएर पहिले आफूले सजिलो पाए मैले भन्नु परेन।
उम्, उम्,
मेरो 3टा घर छन् यो काठमाडौँमा, सोरुमको पठाएर आएछ मैले, त्यो मेरो चलेन गुरु भनेर आउँदैन पनि भन्न आउँछ। त्यो 3टा घर त मैले भनेको मिलो त, ऊ आफै भन्छ पहिले नि।
बताइदिइहाल्छ होइन। अनि तिम्रा घरैतिर छन् भन्ने पऱ्यो होइन।
अनि दुईटी केटी, दुई आज केटो र केटी भएर बिहा गरेर भनेर गएको थिएँ, आज बिहा जुरेर पुरोहित पाइएर अब कहिले हुन्छ गुरु भन्छ। अब म पुरोहित भए चाहिँ आजै हुन्छ भन्दिनँ, भइगयो, म पुरोहित भइहालेँ पढ्ने, मलाई चाहिँ बिहा गर्ने सजिलो परिहाल्यो, उनीहरू पनि आफै भन्छ नि त यहाँ।
ए उनीहरूले भनेका कुरालाई यसो हेरेर।
अब हस्तरेखा हेर्ने मान्छेको के हुन्छ भने हामी हस्तरेखा हेर्ने, मैले भने बुझेको मान्छे हस्तरेखा हेरेर आउँदै आउँदैन, नबुझेको आउने हो। अनि के भन्छ भने दुईटी श्रीमती ल्याएको मान्छेले मेरा श्रीमती कतिवटी छन् भन्छ, दुईटी ल्याएकोले पनि सोध्छ, त्यो ल्याएकोले कुरो सोध्दै सोध्दैन त्यो कुरो।
उम्,
जसले दुईटी लिएर छ नि त्यो श्रीमतीको कुरो लिइहाल्छ उसले, मेरो श्रीमती कतिवटी छन् भन्छ। अनि त्यो श्रीमती एउटी ल्याएकाले कुरै गर्दैन, श्रीमती कतिवटी छन् भन्दै भन्दैन। जसले दुईटी लिएर छ नि त्यसले सोध्छ मेरा श्रीमती कतिवटी छन् भनेर सोध्छ।
सोध्छ
अन्त दुईटी भन्नु पऱ्यो मिलिगयो।
ठ्याक्कै मिला।
अनि ठ्याक्कै उयो मिलाउँछ, उनीहरूले यहाँ छ उनीहरूले पनि दिन्छन्, अनि हामीले भन्नु के गाह्रो भयो। अनि मेरो बुढासँग डिभोर्स भएको छ छैन कोही आयो, अब त्यो डिभोर्स नभएको कुरा गर्छ, भएन गर्छ, तपाईँको डिभोर्स भइसक्यो भनिदिएपछि भयो मिलो।
म त कस्तो मिलाएको होइन?
डिभोर्स नभएकाले कुरै गर्दैन, डिभोर्सको कुरै गर्दैन।
ए
जोसँग डिभोर्स भएछ नि, अनि मेरो बुढासँग मेरो डिभोर्स भएको छ छैन भनेर सोध्नु, आफै भन्छ नि त भएको भनेर, अनि हो भयो भन्ने त।
ए
अनि यहाँको ज्योतिषले पैसा कमाउने तरिका छ।
ए यसलाई नि साइकोलोजी भन्ने हो, यही तरिकालाई साइकोलोजी भन्ने। ए ए तपाईँ भनेपछि तपाईँको हस्तरेखा साइकोलोजी दुइटै रहेछ नि त, हस्तरेखा पनि साइकोलोजी पनि।
साइकोलोजी भन्दा मान्छेले ठ्याक्कै बुझ्दैन, आउँदैन नि त फेरि।
के हो के हो साइकल
के हो के हो बुझ्नु पनि पऱ्यो दुईवटा होइन, हस्तरेखा साइकोलोजी।
ए भनेपछि तपाईँले हेर्ने साइकोलोजी कि हस्तरेखा?
म जुन तरिका, म 5वटा तरिकाबाट हेर्छु, 6वटा तरिकाबाट, जुन तरिकाबाट हेर्छु म।
ए ए
त्यहाँ त दुइटा मात्रै भयो त।
भरे यहाँ तोराइको त यहाँ हेरेर दुइटा भए, तर म 5जना आयो भने त सबैले एउटा भन्नु भएन, 5वटा कुरा भन्नु पर्यो।
ए अलग अलग भन्नु त्यसले
खानै नपाएर आएको, नभएरै आएको म चाहिँ। तर यो कतिवटा सोध्नु खाना नपाएर आइएको चाहिँ होइन है भनेर ठुला हुन्छन्, तर म चाहिँ भन्छु खानै नपाएर आएको, न किन आउने यहाँ खाना पाएर।
भनेपछि यो अलि जान्ने बुझ्नेले यो पेसा गर्दैन, अलिकति सक्षम मान्छेले।
यो सबै मान्छे सबैभन्दा कम पेसा, केही नभएर कामै नलाग्ने प्लाटिनम पेसा भनेको यही हो। हेर्नु।
केही नभएपछि आउने पेसा।
सजिलो बस्यो गफ गरेर
अँ
भनेपछि राम्रो भए त किन आउनु थियो र, होइन?
अँ न डोबाटामा आउनुपर्छ त, राम्रो भए घरैमा आएर।
होइन, अफिस राख्दा पनि त सक्यो नि।
अब बुढेसकाल लाग्यो, काम गर्न सकिँदैन, यहाँ आएर गुनगुनाए पुगेको। यो अब यहाँ पढ्नका लागि यो दोना पानी त्यो दोना, त्यो दोना पानी आफै खानताल, त्यो पिण्डलाई खोला हाल भने पनि भइगयो, पैसा दिइहाल्छ, अर्को त्यही अर्कोलाई लाउँछ, त्यसैले भइगयो। आज दादा आज काँक्रा बित्ताको भोलि बोइतरीको आउँछ, त्यही आउँदैन भोलि।
भनेपछि ए बुझ्नेले गर्ने पेसा यो होइन, होइन भन्ने
बुझ्नेले त अब नबुझेर गरेको त होइन, नसकेर गरेको। अब जमाई कहाँ लुगा कटिङ गरेर चाहिँ केही गरी बाउले बिग्रियो भने फिर्ता गर्छ, यहाँ पैसा फिर्ता गर्दैन। 100 रुपियाँ राखेपछि 100 रुपियाँ के के भट्ट्यायो त्यो भन्यो सुनेर हिँड्छ, लाँदैन।
जे जे भन्नु
100 रुपियाँ दिइहाल्छ, भोलिपल्ट अर्को आउँछ, त्यो आउँदैन।
टेन्सन नै छैन, होइन?
मान्छे नआउनु आफ्नो आउँछ।
भनेपछि हामीले ज्योतिषलाई विश्वास गर्नु कि नगर्नु, तपाईँलाई इमान्दार भएर भन्दाखेरि?
म चाहिँ अब ज्योतिषलाई विश्वास नगर्नु भन्दा पेसा मेरो यही छ, नगर्नु कसरी भन्नु, तर मलाई आफ्नै विषय लाग्दैन। मैले केही गर्न नसकेर गरेको यो हेर्नुहोस्, म ढाँट्न जान्दिनँ।
आफ्नो हात आफै हेर्नुहुन्छ कि हेर्नु तपाईँ?
के को हेर्नु, आफ्नो हात हेरेर यहाँ आउनुपर्छ, के छ कि आफ्नो हात? जहाँ पोखे पनि पोख्नु, जहाँ भने भन्नु।
सही सत्य कुरा यही हो, होइन?
मेरो पुरै।
मेरो सत्य कुरै म जहाँ पनि, म डिएसपी हाकिम यहाँ सचिव आए पनि यही कुरो गर्छु।
भनेपछि जो
लाचारीका साथ हजुर 105 त राख्नुहोस् भन्नुपर्छ यहाँ आएर, उनीहरूले पैसा आफूले भन्नुपर्छ। अनि त्यो मागेको हो नि त। अनि अर्को कुरो, गोजीमा भएका पैसा, तपाईँका गोजीमा पैसा छन्, पताएर राखेको छ, यहाँ फोगटी आएर ज्योतिष भएन चाहिँ तपाईँ पैसा मलाई राख्नु चाहिँ तपाईँ सही के मलाई राख्छ नि, तपाईँ पैसा मलाई राखेर सही तपाईँलाई लाग्यो, जब सही लाग्यो भने के गाह्रो भयो, पुगिगयो नि त। तर भोलि गएर किंवदन्तीमा तपाईँको कुरा मिलेन भने पनि फेरि चाहिँ तपाईँ हुनुहुन्छ।
किन?
तर सचिवको कार्यालयमा जाँदा पनि त किन गइस् त भने तपाईँले नि व्यङ्ग्य गर्छ, तपाईँले ठुलो, तपाईँले मुक्ति पाउनुहुन्छ। मेरो ज्योतिषले पैसा खाइदियो भने तपाईँले मुक्ति पाउनुहुन्छ।
होइन, त्यो त
नपुगे पुग्दैन। 500
ल त्यतिमा गर्नु न आज है, उसमा पैसै छैन रे।
500।
मलाई त्यतिमा गर्नु न। छोड आज पैसै छैन, बोकिन रे क्या। 250 छ, त्यो पनि राम्रै हो, पैसै बोकिन रे। ओ काठ बाजेसँग त्यो ऊ छैन होला।
Line of the Mars in the Mercury versus जुपिटरको अलिकति रेखा परेको।
सरी।
उहाँको हातमा हेर्दाखेरि 3को एक चक्रे हरिधनी, दुई चक्रे भेरीधनी, तीन चक्रे राजेसम्म भन्छ है गुरु, तपाईँलाई थाहा छ।
अँ
उहाँको हातमा हेर्दा चाहिँ ठ्याक्कै चक्र चाहिँ 3टा रहेछ है।
अँ
तिनवटा चक्र पाएको मान्छे राजग्रह पाएर आएको हुन्छ, तर पुरुष भए त हुने हो, महिला चाहिँ राजग्रह अलिक पाएको हुँदैन। त्यसले गर्दा उहाँको हातमा शङ्ख चक्रको आकार बराबरी देखिन्छ भन्ने पऱ्यो नि त।
Like we have in our body, होइन ठिकै छ।
यहाँ आउनु न यहाँ।
In our body we have different kinds of chakras that will define our life.
अबको 2 महिनापछि चाहिँ, 2 महिनापछि भनेको अहिले के भयो, फागुन भयो होइन, फागुन भयो, चैत, वैशाख र जेठको महिना चाहिँ आफन्त परिवारसँग अलिकति सम्पर्कविहीन हुनुपर्ने ग्रह।
कहिले भन्नुभएको?
अब यो जुन अहिले त फागुन चल्यो होइन, चैत र वैशाख 2 महिना चाहिँ आफन्त परिवारबाट अलिकति टाढा सम्पर्कविहीन बस्नुपर्ने अवस्था आउँछ। भएको बेलाकै मान्छेहरू किन जब पैसा कम राखी तब सम्पत्ति भएकी भए, कि सम्पत्ति नभएकै भए यसले 4-5 सय रुपियाँ राख्थे, जब यो पैसा वाल्दैछ त्यसले गर्दा कम राख्यो।
त्यही भएर यो घुम्न गइरहेको छ,
घुम्न गएको यो।
भनेर अनुमान गर्नुभयो।